यस चितवन जिल्ला कालिका नगरपालिका वार्ड नम्बर 10 मा अवस्थित श्री राष्ट्रिय आधारभूत विद्यालय लोतङ्तीको चाहिँ म भीमबहादुर तामाङ, यस स्कुलको जुन प्रधानाध्यापक, जुन म 76 साल भदौको 18 गते यस स्कुलमा जुन नियुक्ति हुनुभन्दा राष्ट्रहरूको आशा मण्डली चर्चबाट कविराज प्रजाज्यूलाई जुन राख्नुभएको, म त्यसको उच्च मूल्याङ्कन गर्न चाहन्छु। किनभने यस विद्यालयमा पहिला उहाँ कविराज सर हुनुभन्दा अगाडि महिला टिचरहरू मात्रै थिए। त्यो टिचरहरू महिला टिचरहरू मात्रै हुँदाखेरि यहाँबाट 3बाट पास भएर जाने विद्यार्थीहरू चाहिँ तल शिक्षकहरू पुरुष शिक्षकहरूले नै पढाउने हुँदा यहाँ चाहिँ महिला टिचरहरू मात्रै हुँदाखेरि विद्यार्थीहरू चाहिँ पढ्न नजानी डरले पिट्छ भन्ने जुन डरको हेतुकै कारणले गर्दा जुन हर्कबहादुर यहाँका टिचरहरूले चाहिँ यहाँका महिला टिचरहरू जुन सुषमा गुरुङ र प्रमिला गुरुङ र त्यस्तै गरेर ज्ञानीमाया बुर्लाकोटी जुन उहाँहरू हुँदाखेरि हाम्रो चाहिँ यो समस्या छ र टिचर पुरुष शिक्षक राख्न पाएदेखि हुन्थ्यो भन्ने जुन माग उहाँहरूले पनि राख्नु भइसकेपछि जुन कविराज सरलाई यहाँ ल्याउनु भयो र जुन राष्ट्रहरूको आशा मण्डली परिवारबाट जुन खालको निजी स्रोतमा पनि पहिला सुरुमै 10,000 त्यसपछि अहिले 15,000 खानुहुन्छ। धन्यवाद प्रकट गर्न चाहन्छु। त्यसकै सिलसिलामा म मात्रै अगाडि आएको भए कविराज सर राख्नुभन्दा अगाडि राखेको म यहाँ चाहिँ सरुवा भएर आएको भए जुन सरहरूले कविराज सरलाई राख्नु हुने थिएन होला, टिचर पनि पुरुष शिक्षक भइहाले भन्नुहुन्थ्यो होला। म बाइचान्स केही ढिलो मात्रै आएको भएको कारणले गर्दा जुन सरहरूले राख्नुभयो र अहिले फुलफिल भएको छ टिचर चाहिँ जुन निजी स्रोतमा भए पनि र यो जुन यो निरन्तरता होस् भन्न चाहन्छु र आगामी दिनहरूमा पनि यो सहयोगको अपेक्षा राख्दै म
अमेरिकामा भएको राष्ट्रहरूको आशा मण्डली र पास्टर नवीन भण्डारी जो त्यो उक्त चर्चका पास्टर पनि हुनुहुन्छ, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ यही स्कुलको प्रिन्सिपलको हैसियतले?
राष्ट्रहरूको आशा मण्डली परिवार जुन नवीन भण्डारी ज्यूलाई म धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। यहाँ जुन स्कुललाई जुन सरकारी स्कुल भए तापनि जुन निजी स्रोतमा जुन टिचर राख्नुभएको छ र त्यो धेरै सराहनीय छ। धेरै म त्यसको लागि उच्च मूल्याङ्कन गर्छु। जुन शैक्षिक गुणस्तर राम्रो हुन्छ भन्ने म आशा गर्दछु सर।
सबैजनालाई म मेरो हृदयदेखिबाट नै जय मसीह भन्न चाहन्छु। विशेष गरी म चाहिँ नवीन भण्डारी पास्टर बुवा र राष्ट्रहरूको आशा मण्डलीको टिमहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। जब उहाँहरूले यस ठाउँका लागि चाहिँ टिचर राख्नुभयो, म त्यति बेला मैले पैसाको मुख नहेरिकन म 10,000मा काम गर्न सुरु गरेँ। पैसाको मुख नहेरिकन मैले लगातार चार चार महिनामा अनि तलब पनि बढ्यो। प्रभुलाई धेरै धेरै धन्यवाद भएको होस्। अनि विशेष गरी उहाँलाई प्रभुले धेरै आशिष दिनुभएको होस्। अनि अब मलाई त्यहाँ अब घरबाट आउनलाई लगभग 2 घन्टा 15 मिनट लाग्छ। मैले पैसाको मुख हजुर स्कुलसम्म आइपुग्नको लागि 2 घन्टा 15 मिनट लाग्छ।
स्कुलसम्म आइपुग्न
तर मैले पैसाको मुख हेरेन, म किनभने म एउटा परमेश्वरको सेवा गर्ने व्यक्ति हो। त्यसले गर्दा चाहिँ म परमेश्वरलाई
राष्ट्रहरूको आशा मण्डली अमेरिकाबाट पास्टर नवीन भण्डारी होइन, उहाँहरूले करिबन 2 वर्ष पुग्न थाले सहयोग गरिराख्नु भएको छ स्कुलको, विशेष गरी तपाईँ अब उहाँहरूको सपोर्टद्वारा यो स्कुलमा अध्यापन गरिराख्नु भएको छ विद्यार्थीहरूलाई होइन।
हजुर नवीन भण्डारीज्यूलाई हजुर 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 हजुर
अनि के भन्न चाहनुहुन्छ राष्ट्रहरूको आशा मण्डली पास्टर नवीन भण्डारी उहाँहरूको लागि होइन, तपाईँहरूले के भन्न चाहनुहुन्छ?
म चाहिँ अब हृदयदेखि नै धन्यवाद, परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस् भनेर। हस् त यति नै।
नमस्कार, म सुषमा राणा मगर, मेरो यस श्री राष्ट्रिय आधारभूत विद्यालयका शिक्षिका म। यस विद्यालयको चाहिँ सुरुमा हाम्रो विद्यालयको बारेमा भन्नुपर्दा चाहिँ यस विद्यालयमा सबैभन्दा पहिला एउटा निजी स्रोतबाट शिक्षक राख्नु भएको थियो, एउटा पनि सरकारीबाट एउटा पनि शिक्षक थिएन। त्यसपछि 2065 सालमा म यो विद्यालयमा नियुक्ति भयो। त्यसपछि यहाँ चाहिँ शिक्षकहरूको कमीको कारणले गर्दा बच्चाहरूलाई एकदम पढाउन गाह्रो भइरहेको थियो।
अनि त्यसपछि हामी एउटा निजी स्रोतबाट राख्नुभएको सर चाहिँ उहाँबाट चाहिँ यहाँबाट जानुभयो। अर्को महिला अनि इसिडी क्लासका शिक्षक आउनुभएको थियो। हामी 3जना महिला मात्रै थियो यहाँ टिचरहरू। त्यसपछि यहाँको चाहिँ बच्चाहरू चाहिँ हामी महिलाले मात्रै पढाउने समस्या चाहिँ कस्तो भने यहाँको बच्चाहरूलाई चाहिँ हामी महिलाले मात्रै पढाउने भएर चाहिँ यहाँ 3 पास गरिसकेपछि चाहिँ यहाँबाट तल न्युबाटार भन्ने विद्यालयमा पढ्न यहाँबाट पास गराएर जाँदाखेरिमा चाहिँ त्यहाँ चाहिँ सरहरूले पढाउने हुँदाखेरिमा कि यहाँको बच्चाहरू चाहिँ त्यहाँ गएर पढ्नलाई अलिक गाह्रो भयो। हामीलाई त म्याडमले पढाएको, त्यहाँ त सर हुनुहुँदो रहेछ, हामीलाई त डर लाग्यो, त्यहाँ त सर हुँदादेखि हामीलाई डर लाग्यो, हामी त पढ्नु जाँदैन भनेर 2-4 वर्ष एकदम बच्चाहरूले चाहिँ पढाइ छाड्ने एकदम क्रम भयो। 3 पास गर्ने, 4मा भर्ना भएर पढ्न थालेपछि बच्चाहरू पढ्न नजाने, सरदेखि एकदम डर लाग्ने। अब हामीले यहाँ महिलाले मात्रै पढाइरहेको। अनि त्यसपछि त्यही क्रममा अनि हामीले चाहिँ यहाँ पास्टर बाहरूलाई चाहिँ हामीले केही कुराहरू हाम्रो विद्यालयमा यो समस्याले गर्दा विद्यालयले बच्चाहरूले पढ्न छोड्ने भयो भनेर अनि हामीले कुराहरू प्रस्ताव राख्दा राख्दा अनि उहाँले चाहिँ हामीलाई चाहिँ कविराज प्रजालाई चाहिँ 3वटा चर्चहरूको सहायता अनुसार हामीलाई कविराज प्रजालाई चाहिँ हामीले यहाँबाट यहाँ त्यो एउटा टिचर राखिदिनु भयो। त्यसपछि उहाँलाई राखिदिनु भयो।
अमेरिका स्थित राष्ट्रहरूको आशा मण्डलीको सहयोगमा होइन, त्यो सहयोग भइरहेको छ।
हजुर
हजुर, पास्टर विनय के अरे पास्टर नवीन भण्डारी हुनुहुन्छ, मैले जाने अनुसार।
हजुर हजुर, नवीन भण्डारीज्यूबाट नै यहाँ टिचर राखिदिनु भयो।
हजुर।
उहाँलाई राखिसक्नु भएपछि चाहिँ अझै अहिले हाम्रो अहिले प्रिन्सिपल सर हुनुहुन्छ, उहाँलाई चाहिँ हाम्रो कवि सरभन्दा पछि आउनुभयो। अहिले चाहिँ हामी टिचर अब सर म्याडम सबै बराबरी पढाएछौँ, क्लास पनि खाली छैन। पहिला त टिचर थोरै भएपछि त एउटा क्लासमा जाँदाखेरिमा अर्को क्लास खाली हुने, बच्चाहरू गुर्र निस्केर हिँडिदिने, बाहिर हिँडिदिने, अनि यता छोप्ने कि उता छोप्ने कि समस्या थियो। अहिले टिचर राखिदिनु भएपछि अहिले हामी 4जना छौँ, चारै क्लासमा हामी सबै बच्चाहरू भाग्ने समस्या पनि भएन। अनि अहिले एकदम राम्रो भइरहेछ। त्यसको लागि उहाँ सहयोग गरिदिनु हुनेहरूलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु यस विद्यालय।